मेरो रोग यस्तो देख्दा चाहिँ गाउँको मान्छेहरूले यस्तो रोगी भनेर मलाई कस्तो गाउँको मान्छेहरूले घिनाउँछन्। मेरो आफ्नै आमा, दाइ, भाउजू, दिदीहरूले नि त्यसो घिनाउँछन्। पछि फेरि मलाई बिहा गरेर मलाई बच्चाहरू भएर छोडेर बिजोग चाहिँ नदेऊ भन्दाखेरि म त्यसो बिजोग दिँदैन, म तिमीलाई लान्छु पाल्छु भने। पेटमा बच्चा भएपछि चाहिँ मेरो त्यो बुढाले मलाई कुट्ने, मलाई पाल्दिनँ, अब तिमी माइती घरै गएर बस, म तिमीलाई पाल्न सक्दिनँ, म अरू बिहा चाहिँ गर्छु भनेर मलाई कस्तो बुढाले टेन्सन दिन्थे। मेरो यो खुट्टाको आगो पोल्दा नि उनीहरूले काठले पनि पन्साइदिएन। मेरो त्यो खुट्टा पोल्दाखेरि आफ्नो मान्छे भएर नि त्यस्तो गरेछ। तिमी अब त्यो छोरा तेरो काखमा नराख, तिमीसित नसुताऊ भन्ने। अब मेरो छोरा मसित सुत्ने बच्चालाई अब म एक्लै सुताउन चाहिँ मन लाग्थेन। म बिमारी भएको थाहा नहुने, म रोडतिर हिँड्थ्यो, म लाएको लुगा खोल्थ्यो अरे, मलाई त्यो केही थाहा छैन। उनीहरूले अनि यस्तो गर्छस् पागलनिस् भनेर उनीहरूले कुट्थ्यो, मलाई कुट्थ्यो अनि मेरो ज्यान दुख्थ्यो अनि मलाई कोठामा थुन्थ्यो। पहिलाचोटि चाहिँ मेरो आमाले म बिहा नगर्दै म एक्लै, अब मलाई कोहीले साथी नदिने, मसित कोहीसित काम नगर्ने, म एक्लै काम गरिराख्थेँ। म सकि नसकी भारी उचालेर टाउकोमा म भारी बोकेर मेरो ग्यास्ट्रिक भयो। पेट दुखेपछि मेरो पेट दुख्यो आमा भन्दाखेरि मेरो आफ्नै जन्म दिएको आमाले पेटमा बच्चा बोकेछस् पागलनिस् मिर्गेनिस् भनेर मलाई कस्तो कस्तो कुरा भनेर अनि म पहिलाचोटि मेरो आफ्नै आमाले पनि जाऊ भनेर निकाले। म बिमारी भएपछि चाहिँ मलाई डर लाग्ने, यो मन कस्तो कस्तो लाग्ने, कता जाउँ कता भागौँ जस्तो लाग्ने, मन कस्तो भएर आउँछ। अनि म आफ्ना आमा भाउजूहरूलाई यस्तो मलाई डर लाग्छ भनेर अनि उनीहरूको अगाडि उनीहरूसित नसुते नि उनीहरूको अगाडि सुत्छु भन्दा नि उनीहरूले मलाई सुत्न दिँदैन। मोर भन्छ, अब मर्छु त भन्छु, अब मर्छु भनेर अब सास जाँदैन।
PNP Media for unlimited entertainment and news.
दर्शकवृन्दहरू, PNP मिडियामा हामी सामाजिक सहयोग र सद्भावको अभियान अन्तर्गत विभिन्न दुखी असहायहरूको दर्दनाक कथा तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। यसै क्रममा सिन्धुली जिल्ला पिपलमाडी 2 घर भएकी 30 वर्षीय अञ्जना राई छारे रोगको बिरामी भएकै कारण आफ्नो जन्म दिने आमा, दाजु भाउजू, आफ्नै श्रीमान लगायत गाउँलेहरूको अगाध कुटपिट र अपहेलनाबाट गाउँनिकाला भएकी छिन्। पाटन हस्पिटलको 4 दिनको उपचार पश्चात हाल उनलाई प्रहरी र व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्रका अध्यक्ष विनय बस्नेतको सहयोगमा दिलशोभा श्रेष्ठको आमा घरमा राखिएको छ। दर्शकवृन्दहरू, अञ्जना राई आफूले भएको ती पीडाहरू हामी समक्ष यसरी व्यक्त गर्दछिन्। तपाईँको जुन अहिले यो घाउ लागिरहेको छ अनुहारमा, हामी घाउ पनि देख्न सक्छौँ, घाउको खत देख्न सक्छौँ। अहिले शरीरमा चाहिँ त्यस्तो दुख्ने के कस्तो छ अहिले?
मलाई यिनीहरू यो कानहरूमा नि हिर्का रहेछ, अनि यो टाउकोहरूमा टाउको चाहिँ मेरो ढल्दाखेरि ठोक्किने त्यस्तो हुँदा यो टाउकोहरू चाहिँ अलिअलि दुख्छ, यो कानहरू दुख्छ।
तपाईँ कति वर्षको हुनुभयो?
म 30 वर्ष जति भएँ।
घरमा को को हुनुहुन्छ?
घरमा मेरो बुढा, मेरो एउटा ससुरा छ, एउटा छोरा 5 वर्ष हुन लागेको छ। अनि मेरो आमा छ, एउटा दाइ भाउजू, 3जना दिदी छ। अनि मलाई दिदी, आमा, भाउजूले अनि मेरो दाइ विदेशबाट फोन गरेर मलाई गाउँमा नराख्ने, मलाई निकाल्नु भन्नुभएको थियो। मलाई बिहा नगर्दै पहिला पनि मलाई 500 600 पैसा दिएर म पागलनी मान्छे, यस्तो रोगी मान्छे बाँच्न हुँदैन भनेर नि मलाई निकालेको थियो। मलाई गाउँको मान्छेले यस्तो रोग सर्छ भनेर गाउँघरका मान्छेहरूले पनि उनीहरूको घर पनि हेर्न हुँदैन, पागलनी मिर्गेनी भनेर मलाई त्यसो भन्दाखेरि मलाई कस्तो चित्त दुख्थ्यो। म कति हाँसी खुसी सँगसाथीसित काम गरेर खान मन लाग्दा नि मलाई नपाएर मलाई कस्तो मन दुख्थ्यो। अनि म काम गरेर, मैले काम गरेर म तरकारीहरू यसो कोठाबारी भन्छ त्यस्तो बेरबार गरेर म तरकारी ल्याउँदाखेरि चाहिँ त्यो मान्छेहरूले खान आउने मागेर मेरो रोग यस्तो देख्दा चाहिँ गाउँको मान्छेहरूले यस्तो रोगी भनेर मलाई कस्तो गाउँको मान्छेहरूले घिनाउँछन्। मेरो आफ्नै आमा, दाइ, भाउजू, दिदीहरूले नि त्यसो घिनाउँछ। अनि त्यही भएर म अहिले पागलनी जस्तो भएर म पोखरा गएँ। पोखरामा पनि म बिमारी भएकै भएकै भएको भनेर साउनीहरूले रोडमा हिँड्न जान्छ भनेर कुट्थ्यो। अनि मलाई कुट्थ्यो, मलाई घर पठाएछ। घर गएको नि मलाई अहिले दाइ, भाउजू, आमा, दिदीहरूले, गाउँको दाइहरू पर्ने मान्छेहरूले पनि मलाई त्यो गाउँमा बस्न दिँदा हुँदैन भनेर मलाई घरबाट निकालेछ अहिले।
तपाईँ कति वर्षको उमेर हुँदाखेरि तपाईँलाई यस्तो रोग लाग्यो? विशेष गरी तपाईँलाई के रोग लागेको?
मलाई यो रोग मेरो 14 वर्षको उमेरमा लागेको। पोखराको मणिपालन हस्पिटल भर्खर खोलेको थियो। मलाई यो रोग लाग्दा पहिलाचोटि मलाई बिमारी हुँदा मेरो साउनीको महिनावारी नभएको मान्छेको बच्चा नहुने रहेछ। त्यो साउनीले मेरो कामहरू राम्ररी गर्छ, तिमी मेरो छोरी भएर बस। उसको आफ्नो जेठानीको छोरी पनि मेरो छोरी, मेरो यो पनि मेरो जेठानीको छोरी मेरो छोरी भएर बस्छ, तिमी पनि काम गर्न बसेको भए नि मेरो छोरी जस्तो भएर बस भनेर त्यो साउनीले मलाई राख्नु भन्दाखेरि ट्याक्सी चोक बगर भन्ने ठाउँमा त्यो साउनीले मलाई त्यस्तो माया गरेर राख्छु भन्दा भन्दा मलाई दसैँको पूर्णिमा आएको बेलामा मलाई यो रोग लाग्छ। मलाई त्यो बिमारी हुँदा मलाई केही थाहा हुँदैन। अनि मलाई त्यो बिमारी हुँदा थाहा हुँदैन। अनि घर गएँ, मलाई धामी झाँक्री लाए, कति धामी झाँक्री लाए, कुखुरा परेवा बाख्रा पूजाहरू गर्दा नि मेरो ज्यानको रोग सन्चो भएन। म आफै साउ घरमा भाँडा माझी माझी औषधि गरेर म खाँदा सिटी स्क्यानहरूमा आफै काम गरेर बसेर खाँदा नि मेरो रोग कहिले नि सन्चो भएन। अनि मेरो आमाहरूले भने, मेरो यो रोग अब तिम्रो बिहा गरेर चाहिँ सन्चो हुन्छ, अब औषधि गरेर धामी झाँक्री लाएर सन्चो हुँदैन भनेर मेरो आफ्नै आमाले तिमी अब यो मान्छेको घर पनि छैन, केही जग्गा जमिन छैन, उसको बुवा गाई चराएर खान्छ आफ्नो बहिनी कहाँ बसेर। अनि मेरो बुढा चाहिँ काठमाडौँमा गाडी चलाउँथ्यो, सिंहदरबार पूर्व गेट भन्ने ठाउँमा नेताहरूलाई कता कता हिँडाएर ल्याउँथ्यो। त्यहाँबाट अनि मेरो बुढाले चाहिँ गाउँमा अर्को केटी हेर्न गए रहेछ। अनि त्यो केटी हेर्न गएको भनेर मलाई थाहा थिएन। अनि मलाई सानोमा गाईहरू चराउँथ्यो हामीसँगै। अनि उसले मलाई भन्यो, म तिमीलाई लान्छु, पाल्छु, बिहा गर्छु, तिम्रो म ज्यानको औषधि गर्छु, म जसरी नि लान्छ भनेर त्यसले मलाई बिहा गर्यो। अनि पछि चाहिँ म बिहा गर्ने बित्तिकै मेरो बच्चा भयो। पेटमा बच्चा भएपछि चाहिँ मेरो त्यो बुढाले मलाई कुट्ने, मलाई पाल्दिनँ, अब तिमी माइती घरै गएर बस, म तिमीलाई पाल्न सक्दिनँ, म अरू बिहा चाहिँ गर्छु भनेर मलाई कस्तो बुढाले टेन्सन दिन्थ्यो। त्यसो गर्दा गर्दा म बच्चा पाएँ। बच्चा पाएर अनि म 2 वर्षपछि म घर गएँ। घरमा अनि मेरो ससुराले बनाएको गोठमा एक कोठा जतिमा म घर बनाएर बसेको थिएँ। अनि म यसो आगो तापिराख्दाखेरि नि मेरो खुट्टाको यो घाउ भयो, दुइटै खुट्टा मेरो आगोमा पोल्यो। त्यसो पोल्दा नि मेरो आफ्नै माइजूहरू पर्ने मान्छेहरूले मेरो यो खुट्टाको आगो पोल्दा नि उनीहरूले काठले पनि पन्साइदिएन। मेरो त्यो खुट्टा पोल्दाखेरि आफ्नो मान्छे भएर नि त्यस्तो गरेछ। मेरो रोग किन सर्छ भनेर आफ्नै घरको मान्छेले नि कस्तो रोगी, यस्तो मृगेनी, पागलनी भनेर यस्तो भन्दा गाउँको मान्छेहरूले पनि मलाई घरबाट अरूको घर पनि हेर्न पनि नहुने, यस्तो पागलनी मान्छे मेरो घर हेरेर बस्छस् भनेर मलाई कस्तो गर्छन्, किन मलाई यस्तो गर्छ, मलाई यो रोग कसरी लाग्यो त्यो त अब थाहा छैन मलाई।
विशेष गरी तपाईँलाई कुन चाहिँ रोग लागेको, के रोग लागेको भन्छन् अहिले?
हाम्रो जातले चाहिँ भन्छ यो रोगलाई छोपुवा रोग भन्छ। यो रोग मलाई पहिला रोग हुँदा, यो बिमारी हुँदा औँसी पूर्णिमा भएको थियो।
हजुर, छोपा रोग लागेको कारणले गर्दाखेरि यस्तो भएको भनेर भन्नुहुन्छ गाउँतिरको मान्छेहरूले।
हजुर।
अहिले तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
मेरो श्रीमान अहिले काठमाडौँमै छ होला। बस्न त मलाई थाहा छ त्यो मेरो श्रीमान बसेको ठाउँ नक्साल भगवती मन्दिर भन्ने ठाउँमा घर छ त्यो साहुहरूको घर। अनि त्यहीँ गाडी चलाउँछ, त्यहाँ कोठा दिएछ मेरो श्रीमानलाई। अनि त्यो साहुहरूलाई उनीहरूको कुन कुन ठाउँमा उनीहरूको कता कता जिल्लामा घरहरू जग्गाहरू छ, त्यो जग्गाहरू घरहरू हेर्नलाई मेरो बुढाले गाडीमा हिँडाइराख्छन्। म पनि त्यहाँ बसिरहेको थिएँ। अनि त्यहाँ बसिराखेको थियो म पनि। मलाई अनि बुढाले कुट्ने मात्र, रक्सी खाने, मलाई अनि खालि माइती घर मात्र जाऊ भन्ने थियो। अनि म पोहोरबाट चाहिँ म माइती घर गएन। म आफै मेरो ससुराले एउटा सानो बारी देखाए गाउँको मान्छेले। अनि त्यो गाउँमा म आफै यत्रो रुखहरू काटेर म आफै घर बनाएर बसेको थिएँ। त्यो घर बनाएर बसेर अनि अहिले म त्यहाँ आफैले म बेरबार गरेर तरकारीहरू लाएर खाँदाखेरि मान्छेहरूले तरकारी मागेर खान चाहिँ आउँछन्। मेरो यो रोग बिमारी भएपछि, मेरो यो रोग देखेपछि चाहिँ गाउँका मान्छेहरूले यस्तो रोगी उस्तो रोगी भनेर म पानी लिन जाँदाखेरि, धारामा पानी लिन जाँदा नि मान्छेले यस्तो मान्छे पानी लिन आछ भनेर मलाई के के भनेर गाउँका मान्छेहरूले कस्तो भन्छ। अनि मलाई किन यस्तो गर्छ गाउँका मान्छेहरूले? मान्छेलाई रोग त एउटा न एउटा जसलाई पनि हुन्छ। म आफै यो रोग बनाएको त होइन, अब के गर्नु। म साहु घर एउटा दाइ थियो, त्यो दाइलाई म 10 क्लास पढाएको थियो। 10 क्लासको म दाइलाई जाँच दिनको लागि म पैसा कमाउँदा कमाउँदा मलाई यो रोग लाग्यो।
अहिले तपाईँको सानो जुन बच्चा छ भन्नुभयो 5 वर्षको,
अब 5 वर्ष चाहिँ पुरा भएको छैन, 5 वर्ष लागेको छ। त्यो छोरा मसितै बस्थ्यो, म आफै काखमा सुताउँथेँ। गाउँको मान्छेहरूले भन्ने, तिमी अब त्यो छोरा तेरो काखमा नराख, तिमीसित नसुताऊ भन्ने। अब मेरो छोरा मसित सुत्ने बच्चालाई अब म एक्लै सुताउन चाहिँ मन लाग्थेन। म आफ्नो छोरालाई आफूले दुध खुवाएको बच्चालाई आफ्नै काखमा सुताउँछु भन्थेँ। अनि यस्तो बिमारी भएकै भएकै भएको भएर चाहिँ म छोरालाई चाहिँ बुढालाई यसो भन्ने, अब तिमीले मलाई पाल्दिन, अरू बिहा गर्छ भने बुढा, तिम्रो बच्चा अब तिमीले लैजा, म मरे नि मर्छु, बाँचे नि बाँच्छु, बरु म साहुहरूको घर काम गर्न पाएँ, म काम गरेर खान्छु, राम्ररी चाहिँ छोरालाई पाल भनेर म आएँ। अनि म आफैले मरिमरि म दुःख गरेर म बनाएको, आफैले म खरहरू काट्यो, काठहरू रुखहरू ढालेर मैले एउटा सानो घर बनाएको घरमा पनि मलाई बस्न दिन्न भन्ने बुढाले। अनि म त्यो घर मलाई बस्न दिँदैन, मैले दुःख गरेको घरमा यसो घाउ हुँदाखेरि मेरो कस्तो खुट्टा दुखी दुखी म बनाएको घर उसले बस्न दिएन भनेर चाहिँ म त्यो घरको छाना चाहिँ पोलेको थियो। अनि मलाई गाउँका मान्छेहरूले यस्तो घर पोलेको मान्छेलाई राख्न हुँदैन भनेर गाउँका मान्छेहरूले त्यसो भने। अनि म पोखरा गएँ। पोखरा गएर एउटा मेरो सानीमा पर्ने मान्छेलाई भेट्यो उसमा अमरसिंह चोकमा। अनि त्यहाँ मैले भेटेपछि त्यसले मलाई राख्यो। अनि त्यहाँ राखेको त्यो साउनीको घर बसेपछि मलाई बिमारी हुन थाल्यो अरे। म बिमारी भएको थाहा नहुने, म रोडतिर हिँड्थ्यो, म लाएको लुगा खोल्थ्यो अरे, मलाई त्यो केही थाहा छैन। उनीहरूले अनि यस्तो गर्छस् पागलनिस् भनेर उनीहरूले कुट्थ्यो, मलाई कुट्थ्यो। अनि मेरो ज्यान दुख्थ्यो। अनि मलाई कोठामा थुन्थे। अनि म कोठाबाट निकालिदिनु, म काम गर्छु, म बसिराख्न मन लाग्छैन, म काम गर्न दिनु भन्दाखेरि उनीहरूले मलाई निकाल्थेन। अनि मैले चाहिँ दुईवटा झ्याल चाहिँ सिसा चाहिँ फुटाएको थिएँ अरे।
तपाईँलाई यहाँसम्म चाहिँ कसले लिएर आइदियो थाहा छ कि?
यहाँसम्म म पाटन हस्पिटलमा भर्ना भएको थियो। मलाई पाटन हस्पिटलमा एउटा पुलिस दाइले भेट्नुभयो। मलाई यहाँ खाजाहरू बिस्कुटहरू ल्याएर खुवाउने मान्छे कोही नदेखेर तिम्रो कोही मान्छे छ कि छैन भनेर सोध्यो पुलिस दाइले। अनि मेरो कोही छैन, मलाई गाउँघरका मान्छेहरूले नि तिमीलाई बरु कुकुरलाई बरु बास दिन्छ, तिमीलाई बास दिँदैन, तिमीलाई हामी चारपाटा खौरेर लखारिदिने भनेर मेरो आफ्नै ठुलो दिदी भाउजू आमाहरूले त्यस्तो भनेको थिए। अनि मलाई अब जाऊ, अब यो गाउँमा आउनु पाउँदैन, अरूलाई आफ्नो जीवन यस्तो बिगारेछ भनेर हामीलाई पनि तिम्रो जस्तो यस्तो रोगी नबनाउन खोज भने। अनि मेरो पालो म पोखरा गएँ। पोखराबाट अनि पोखरामा नि मलाई कसैले काममा राख्दिनँ भने। अनि पोखराबाट म यहाँ काठमाडौँ पाटन हस्पिटलमा आएर भर्ना भएँ। अनि त्यहाँबाट पुलिसहरूले मलाई अब तिमीलाई कुरा गरेर यो ठाउँमा गएर बस्छ कि बस्दैन भने, म राख्यो भने म काम गरेर खान्छु, मलाई काम मिलाइदिनुहोस् भन्नुको मैले त्यो पुलिस दाइलाई। अनि मलाई यहाँ ल्याएको थियो एउटा दिदीले।
तपाईँलाई पहिला गाउँलेहरूले चाहिँ के भनेर त्यसरी निकाले, के भनेको थियो गाउँलेहरूले?
पहिला मेरो आफ्नै दाइले पहिलाचोटि चाहिँ मेरो आमाले म बिहा नगर्दै म एक्लै, अब मलाई कोहीले साथी नदिने, मसित कोहीसित काम नगर्ने, म एक्लै काम गरिरहेको थिएँ। म सकि नसकी भारी उचालेर टाउकोमा म भारी बोकेर मेरो ग्यास्ट्रिक भयो। पेट दुखेपछि मेरो पेट दुख्यो आमा भन्दाखेरि मेरो आफ्नै जन्म दिएको आमाले पेटमा बच्चा बोकेछस् पागलनिस् मिर्गेनिस् भनेर मलाई कस्तो कस्तो कुरा भनेर अनि म पहिलाचोटि मेरो आफ्नै आमाले पनि जाऊ भनेर निकाल्यो। अनि म गएँ पोखरा। पोखरा गएर मलाई मकवानपुरमा एउटा चिनेको मितमाको छोरा पढ्ने थियो, त्यो मान्छेले पोखरा लग्यो गाडी भाडा तिरेर। म अनि साहुघर बसेँ। साहुघर बसेपछि मैले पैसा कमाएपछि चाहिँ मेरो आमाहरूले घरमा पैसा चाहियो भनेर लिन आउँछन्। अनि म मेरो पैसा सिद्धिएपछि अनि उनीहरूले म अब बिमारी हुन्छु, बिमारी भएपछि अब जा पागलनिस्, तँ यहाँ बस्न पाउँदिन, यस्तो रोगी मान्छे तेरो रोग हामीलाई सर्छ भनेर मलाई के के भनेर मेरो कस्तो मन दुखाएर उनीहरूले मलाई कस्तो रुनु मन लाग्थ्यो, रुन्छु। अनि म उनीहरूले 500 पैसा दिन्छ, 600 पैसा दिन्छ, अनि जाऊ भन्छ, अनि म जान्छु। दुईपल्ट म यहाँ काठमाडौँ आएको थियो। काठमाडौँमा आएँ, मरवारी भन्ने मान्छेहरूको घर बस्यो 2000 महिनामा। त्यहाँ पनि म बस्यो। त्यहाँ पनि उनीहरूले मेरो सिटी स्क्यान गरेको थियो टाउको, मेरो टाउको केही रोग छैन भनेको थियो। अनि फेरि त्यो पैसा मेरो तलबहरू पाकेपछि चाहिँ उनीहरूले पैसा चाहियो भनेर लिन आए। अनि फेरि मलाई घर गएँ। घर गएर फेरि म बिमारी भएँ। फेरि मलाई घरबाट फेरि जाऊ भने, अनि म आएँ। अनि यहीँ रानीबारी भन्ने ठाउँमा एउटा बाहुनको घर बसेँ, त्यहाँ 2500 तलब दिन्थ्यो। त्यहाँबाट नि फेरि मेरो दाइ भाउजूहरू आएर भेट्यो मलाई। अनि उनीहरूले पैसा चाहियो, यस्तो दुःख पर्यो भन्यो। अनि मैले आफ्नो दाइ भाउजू भनेर आफ्नो काम गरेको पैसा सबै उनीहरूलाई दिन्थेँ।
भनेपछि तपाईँ ठिक भएर तपाईँले आफूले काम गर्दाखेरि चाहिँ उनीहरू पैसा चाहियो भनेर आउनुहुन्थ्यो, जब तपाईँको पैसा सकेपछि फेरि तपाईँलाई निकालिदिनुहुन्थ्यो।
हजुर, काम गर्ने बेला भोलि उनीहरूलाई चाहिने। अब उनीहरूको काम सिद्धिएपछि अब म कोही बेला औँसी पूर्णिमा नि हुन्छ, कोही बेला औँसी पूर्णिमा भएको आउँदा नि हुँदैन। औँसी पूर्णिमा आउने 5-6 दिन अगाडि, 3-4 दिन अगाडि बिमारी हुन्छु रे। म बिमारी भएपछि चाहिँ मलाई डर लाग्ने, यो मन कस्तो कस्तो लाग्ने, कता जाउँ कता भागौँ जस्तो लाग्ने, मन कस्तो भएर आउँछ। अनि म आफ्ना आमा भाउजूहरूलाई यस्तो मलाई डर लाग्छ भनेर अनि उनीहरूको अगाडि उनीहरूसित नसुते नि उनीहरूको अगाडि सुत्छु भन्दा नि उनीहरूले मलाई सुत्न दिँदैन।
तपाईँ जब पाटन हस्पिटलमा आउनुभयो, त्यहाँनिर उपचार गराउँदै हुनुहुन्थ्यो होइन, त्यहाँनिर डक्टरहरूले चाहिँ के भन्नुहुन्थ्यो तपाईँलाई, के रोग लागेको त्यस्तो केही भन्नुहुन्थ्यो?
रोग यस्तो उस्तो त के भनेन, मलाई यो छारे रोग भन्ने लाग्छ, औँसी पूर्णिमामा छोप्ने रोग भने, अनि त्यति मात्र भने, अरू मलाई केही भनेको छैन डक्टरले चाहिँ।
कति दिन बस्नुभयो पाटन हस्पिटलमा?
म 4 दिन बसेँ।
7 दिन बसेर चाहिँ 4 दिन?
4 दिन। हजुर।
4 दिन पाटन हस्पिटलमा चाहिँ त्यहाँ बस्नुभयो।
हजुर।
त्यसपछि त्यहाँबाट प्रहरीले चाहिँ यहाँ यो ठाउँमा ल्याइदिनु भयो दिलशोभा दिदीको।
अनि मलाई त्यहाँ औषधिहरू के के खाछ, कस्तो कतिको खाछ, यसो खाजाहरू के खानु मन लाग्छ, नाटक खानलाई ल्याइदिन्छु मगाइदिन्छु भनेर सोध्थे। मेरो कोही छैन, मलाई गाउँमा आफ्नै आमा दाइ भाउजूहरूले जाऊ अब यो गाउँमा नबस, पागलनी मिर्गेनी भनेर मलाई कस्तो भनेर मेरो कस्तो मन दुखाएर उनीहरूले मलाई के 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 भन्ने, मलाई कुकुरलाई बरु बास दिने, मलाई बास नदिने भनेर उनीहरूले कामको बेला चाहिँ मलाई चाहिने, अहिले म बिमारी भनेर त्यसो भनेको भनेर चाहिँ अनि म गाउँबाट आएँ। उनीहरूले अब बस्न दिन्न, मार्छु भनेर के के भन्ने, मोर भन्छ, अब मर्छु त भन्छु, अब मर्छु भनेर अब सास जाँदैन, अब बाँचुन्जेल काम गरेर खान राम्ररी पाओस् भनेर चाहिँ अनि पाटन हस्पिटलमा गएँ, के के उपचार गरिदिने भने बरु काम गरेर उनीहरूले खाएर म लाएर देखाउनु पर्यो भनेर चाहिँ म त्यो हस्पिटलमा गएको।
तपाईँको श्रीमानले तपाईँसँग विवाह गर्नुभन्दा पहिला चाहिँ तपाईँलाई यस्तो रोग छ है भन्ने चाहिँ थाहा थियो तपाईँको श्रीमानलाई?
मेरो श्रीमानलाई हामी पहिला सानोमा म यसो 6 वर्ष 8 वर्षको हुँदा हामी राँगो बाख्रा चराउँथ्यौँ गाउँमा।
हजुर।
मेरो बुढाको घर चाहिँ थिएन, उसको आमा बालखमै उसलाई दुध नखुवाइकन उसको आमा कता पहिलो गयो, अहिले मऱ्यो बाँच्यो थाहा छैन। उसको बुवा छ, उसको आफ्नो फुपूको घर बस्थे। अनि त्यो मेरो बुढा वीरगन्जमा बसे रहेछ, उसको कान्छी फुपू वीरगन्जमा छ। अनि त्यसले वीरगन्जतिर खलासी गरेर ड्राइभर काम सिके रहेछ। अनि तिहारको बेला थियो, अनि गाउँमा आएको थियो। म चाहिँ सेलरोटी खाएको, एउटा सेलरोटी खाएको, अनि मेरो भाउजूले रोटी खाछ भनेर मलाई यस्तो पागल नि मिर्गेनी के के भनेर मलाई भाउजूले भनेर म चाहिँ रुएर घरमा बसेको थिएँ। अनि मेरो त्यो बुढाले चाहिँ गाउँ हामी जिल्ला त त्यही उसकै, अनि अर्कै गाउँको एउटा केटी हेर्न आएरहेछ, उसको जेठाबाको छोराले केटी हेराउन लगेरहेछ गाउँमा। अनि मेरो आमालाई दोकानमा भेटेर अञ्जना कहाँ छ भनेर भने, अञ्जनालाई त हिजो भाउजूले रोटी खाएको भनेर उसलाई कराएको थियो, रुएर बसेछ भन्यो। अनि त्यो बुढाले आफैले मलाई भेट्न आयो, अञ्जना म तिमीलाई लान्छु, पाल्छु, बिहा गर्छु, म तिमीलाई काठमाडौँमा लगेर उपचार गर्छु भन्यो मेरो बुढाले। अनि मैले चाहिँ भनेँ बिहा त गर्छ, पछि फेरि मलाई बिहा गरेर मलाई बच्चाहरू भएर छोडेर बिजोग चाहिँ नदेऊ भन्दाखेरि म त्यसो बिजोग दिँदैन, म तिमीलाई लान्छु पाल्छु भने। अनि मैले भनेँ अब हामी लुकेर चाहिँ बिहा नगरौँ, म पनि दाइ भाउजूलाई सोध्छु, तिमी पनि आमा नभए नि तिम्रो फुपू काका काकी बुवाहरूलाई सोधेर हामी जाउँ भन्दाखेरि त्योले उसको मान्छेले चाहिँ भनेन। मैले चाहिँ मेरो दाइ भाउजू आमालाई सोधेँ, आमा दाइ भाउजू मलाई यसले लानु भनेछ, पाल्नु भनेछ, औषधि गरिदिन्छु, मलाई अब बिहा गर्छु भनेको छ, के गरौँ भन्दाखेरि मेरो आमाहरूले सोध्यो, अब तिमीले लानु सक्छस्, पाल्न सक्छस्, मेरो छोरीलाई बहिनीलाई औषधि गर्न सक्छस् भने लैजाऊ, पछि चाहिँ दुःख नदेऊ भन्यो मेरो आमाहरूले पनि मेरो बुढालाई। म त्यसो दुःख दिँदैन भन्यो बुढाले। अहिले चाहिँ मलाई बिहा गरेर अनि बच्चा भएको 3-4 महिनामै मलाई छोड्छु, पाल्दिनँ, अरूलाई बिहा गर्छु भनेर त्यसले के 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 भन्ने, मलाई कस्तो टेन्सन मात्र दिने, अनि मलाई कस्तो रुन मन मात्र लाग्थ्यो। त्यसो गर्दा गर्दा अहिले म बिहा गरेको 6 वर्ष भयो। अहिले चाहिँ फेरि मलाई गाउँमा गएर नि फेरि अरू बिहा गरेछ भनेर पोखराको साउनीले अछिटाहरूमा हेरेछ, तिम्रो बुढाले बिहा गरेको 1 वर्ष जति भयो, बच्चा पाउन लाग्छ भन्ने थियो मलाई अस्ति दसैँको बेला।
भनेपछि तपाईँ पोखरा गएको चाहिँ कति भयो?
पोखरा गएको म यही दसैँको पछि।
यही अस्ति दसैँको पछि जानुभएको।
यही दसैँको पछि।
त्योभन्दा अगाडि तपाईँ घरमै हुनुहुन्थ्यो सिन्धुलीमै?
सिन्धुलीमै थियो म।
तपाईँ सिन्धुली हुँदाखेरि तपाईँको श्रीमान कहाँ हुनुहुन्थ्यो?
यहीँ काठमाडौँमा।
काठमाडौँमा हुनुहुन्थ्यो।
काठमाडौँ नक्साल त्यो नक्साल भगवती मन्दिर भन्ने ठाउँमा घर छ, त्यो घर। अनि त्यो त्यहाँ गाडीहरू चलाएर बस्छ।
अहिले तपाईँलाई के गरौँ जस्तो लाग्छ?
अहिले मलाई केही डरहरू पनि लागेको छैन, अहिले काम गर्न मन लाग्छ। यसो फोहोरहरू भएको ठाउँमा बढार बुढुर गर्न, यस्तो झ्याल ढोका फोहोरहरू भएको ठाउँमा पुछपाछ गरेर बसेर काम गरेर खान मन लाग्छ अहिले। आफ्नोलाई अब बाँचुन्जेल सक्नेको कामहरू गरेर बस्छु, खान्छु जस्तो मेरो मनमा लागिरहेको छ। मलाई अब यहाँ राख्छ, यहाँ काम गरेर खाऊ भनेर राख्छ भने यहाँ नि बस्छु। अरू ठाउँमा काम गरेर राख्नुहुन्छ भने अरू ठाउँमा यसो कामहरू गरेर नि बस्छु।
दर्शकवृन्द, अञ्जना राईको यो अवस्थाबारे थप जानकारी लिनको लागि हामी दिलशोभा श्रेष्ठसँग केही कुराकानी गर्न गइरहेका छौँ। हामी तपाईँलाई दिलशोभा श्रेष्ठसँगको केही कुराकानी देखाउँदैछौँ। जसरी अहिले हामीले तत्कालै चाहिँ अञ्जना राईको विषयमा लिएर कुराकानी गऱ्यौँ, उहाँसँग पनि केही कुराकानी बुझ्यौँ। उहाँलाई कस्तो अवस्थामा यहाँ ल्याइरहेको छ र अहिले के कस्तो भइरहेको छ तपाईँले अलिकति विस्तृत रूपमा भनिदिनुहोस् न।
उहाँ त बिमारी नै अवस्थामा डिस्चार्ज गरेर ल्याउनु भएको हो हस्पिटलबाट। हस्पिटलबाटै फोन गर्नुभएको थियो हाम्रो त्यहाँ प्रहरी भाइले।
पाटन हस्पिटलको। अनि उहाँले एकजना नानी बेवारिसे छ, डिस्चार्ज भयो, राख्ने ठाउँ छैन मा भन्नुभयो। हुन्छ नि, म कहाँ राख्नलाई केही चाहिँदैन, नागरिकता सिफारिस एजको बन्देज छैन, धर्मको बन्देज छैन, ल्याउनुहोस् भन्ने ल्याइदिनु भयो। अहिले हिजोसम्म त साह्रै कमजोरी थियो। अनि मैले हिजो पनि भात पाक्न साथै टाटो टाटो उहाँहरूलाई नि पहिला खुवाएँ। दुईजना ल्याएको थियो यस्तै, अर्को पनि एउटा महिला सेलले पनि एकजना बहिनीलाई ल्याइदियो बेवारिस भनेर, दुइटैलाई तातो तातो भात खुवाएँ। आज पनि बिहानै उहाँहरूलाई पहिला तातो तातो खुवाएँ। अनि खाना खाँदा उहाँहरूलाई चाहिने भनेको माया न्यानो टाटो रहेछ। हेर्नुहोस् त, त्यस्तो हिजो मात्रै डिस्चार्ज गरेर ल्याएको नानी अहिले शक्ति आएर आज म सबै काम गर्न सक्छु मा, म काम गरेर बस्छु भन्नु थाल्यो। मलाई कति खुसी लाग्यो। तर म यस्तो रोगी छु के गर्ने मा भन्यो। यहाँ रोगको कुनै कुरा छैन, परमेश्वरले सबै निको बनाइहाल्छ नि, रोग पनि निको बनाउनुहुन्छ, शान्ति पनि दिनुहुन्छ। टन्ना नमान्नु बाबा भने कति खुसी भएर मैसँग सुताएँ हिजो मेरै कोठामा, मलाई खुसी लाग्छ।
अलिकति यहाँको कुरा जोड्न चाहेँ मैले। अहिले यहाँनिर के कतिजना हुनुहुन्छ, कस्तो अवस्था हुनुहुन्छ, त्यो अलिकति थोरै बताइदिनुहोस्।
यहाँ त अब फालेको मात्रै ल्याउने, प्रहरीले ल्याउने, बेवारिसीलाई मात्रै एउटा ल्याउने। यहाँ चाहिँ अहिले 30 जना हुनुहुन्छ, आँखा नभएको, हात नभएको, फालेको, लाठी, बोल्न नसक्ने, अल्जाइमर्स भएको आमाहरू हुनुहुन्छ, 30 जना छन्।
तपाईँले 25-30 जना आफ्नै साथमा राखेर गर्नुभएको छ। भनौँ न यहाँ भएका विभिन्न अब खर्चहरू लाग्छ, यो कसरी जुटाइरहनु भएको छ, कसरी चाहिँ धानिरहनु भएको छ, यसमा कसरी चाहिँ चलाइराख्नु भएको छ?
परमेश्वरले पुर्याउनुहुन्छ बाबु, पुर्याइराख्नु भएको छ। सबैले आजभोलि हाम्रो नेपालीहरू गरिब छैनन्, सबै मन भएका मनकारीहरू छन्। आज आमाको तिथि के ल्याउँ भन्नुहुन्छ, कोही बाको तिथि आज के ल्याउँ भन्नुहुन्छ, कोहीले आज जन्मदिन हजुर त्यहाँ के ल्याउँ आमा भन्नुहुन्छ। मैले दुईवटालाई साबुन मागेँ भने एक बक्सा ल्याइदिनुहुन्छ, 2 प्याकेट नुन माग्यो भने 5-10 प्याकेट ल्याइदिनुहुन्छ। त्यसरी नै टरेको हो।
52 सालदेखि चाहिँ तपाईँले यसरी स्थापना गरेर आमा घर यसरी सञ्चालन गरिरहनु भएको छ। आजसम्मको दिनसम्म आइपुग्दाखेरि कैयौँ मान्छेहरूसँग तपाईँले भेट्नुभयो, कैयौँ मान्छेहरूको दुःखमा साथ दिनुभयो। वास्तवमा जिन्दगी के हो जस्तो लाग्यो तपाईँलाई?
जिन्दगी एउटा सङ्घर्ष हो, कुनै कुरा होइन। सङ्घर्षमा बाँच्नुपर्छ। यो सङ्घर्ष यो बाध्यता पनि हो जिन्दगी एउटा। हामीले जे रोप्यो त्यही फल्छन्। जे आफूलाई के गर्न मन लाग्छ अरूलाई पनि त्यही गर्न मन लाग्छ। यो बुढेसकालमा बुढाबुढी आमा बाबाहरूलाई माया न्यानो टाटो दिए पुग्छ, अरू केही दिनु पर्दैन जस्तो लाग्छ मलाई। आफ्नो जन्मदिने आमा बाबालाई सबैले माया गरोस् भन्न चाहन्छु। मरेपछि श्राद्ध होइन, जिउँदै सर्रा गर्नुपर्छ। आश्रम बनाउनु होइन, आश्रय दिनुपर्छ। आफ्नो जन्मदिने आमा बाबालाई माया गर्नलाई कुनै पार उचाल्नु परेन, कुनै सुनको ढिक्का दिनु परेन। माया आफ्नो प्रेमिकालाई दिए जस्तै माया गरोस् भन्न चाहन्छु। आजभोलि बच्चा बच्चीले पनि हजुरआमा हजुरबा भनेर उहाँहरूले माया गरेको मलाई हेर्न चाहन्छु। सबै बच्चा बच्चीले आफ्नो हजुरआमालाई मम्मी ड्याडीले भनेको कुरा टेरोस्। कति माया गरेर हुर्काएर ठुलो बनाएको हजुरआमा हजुरबालाई माया नगरेको देख्दाखेरि मलाई रुनु मन लाग्छ। त्यो कसैले पनि नगरोस् भन्न चाहन्छु। सबैले माया गरोस् भन्न चाहन्छु।
सहयोग गर्नेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सहयोग त दिइराख्नु भएको छ, दिनु हुनेहरूलाई चाहिँ उत्तरोत्तर प्रगति भन्न चाहन्छु। दिन नदिने मन भएकोलाई पनि दिनुपर्छ। यो अनाथ अशक्त असहाय पालेको ठाउँमा केही न केही 1-2 रुपियाँ भए पनि दिउँ भनेर मन गरोस् भन्न चाहन्छु। कुनै गाह्रो छैन, मन भए पुग्छ।
अवश्य पनि तपाईँहरूले देखिहाल्नुभयो दर्शकबिनहरू अञ्जना राईको यो अवस्थाबारेमा। आफ्नै घरको आमा, दाइ भाउजू अनि आफ्नै श्रीमानबाट यसरी कुटिएर गाउँनिकाला गरेर अहिले दिलशोभा श्रेष्ठको आमा घरमा रहनुभएको छ। दर्शकबिनहरू, यदि तपाईँ पनि यो अवस्थामा उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले दिलशोभा श्रेष्ठको आमा घरमा सम्पर्क गर्न सक्नुहुनेछ।